च्याब्रुङ त केलाममा एकदमै तालमा सबैजनाले धुनमा हुनुहुन्छ, सबैजना हेर्न सक्नुहुन्छ यहाँनिर।
ইয়াৰ পিছতে আজি এটা
जुन हामीले यहाँ देखिरहेको छौँ होइन, सुँगुरको यो यसको उद्देश्य चाहिँ कारण केही न केही त
বিশ্বাস যদি আমি সকলোৱে কৰোঁ, আন্তৰিকতা কৰোঁ, আমাৰ নমৰে, জীয়াই থাকিব আৰু এই ভাষাই জীয়াই থকা নহয়, পৃথিৱীত প্ৰতিষ্ঠাও কৰিব। এইখিনি মই ক'লো, বেছি দীঘলীয়া নকৰোঁ। আমাৰ বহু
आफ्नो
गोर्खाली छोरो यार, सपोर्ट त गर्नुपर्छ नि। गोर्खालीले सपोर्ट गरेन कसले गर्छ होइन?
शिलापत्थरबाट जे होस् राम्रो। यता तपाईँको ड्रेसको चाहिँ के ड्रेस हो? लिम्बू नि हो? लिम्बू ड्रेस नै हो। चलो धेरै राम्रो। बाहिर हो, कहाँबाट आउनुभयो भन्नुभयो? उदालगढी। ओ ल ठिक छ। तपाईँले यो केही थियो प्रोग्राम थियो तपाईँहरूको पनि देखाउने? केलामहरू नृत्य थियो नै भन्ने राम्रो लागेको, सोल्टा चाहिँ राम्रो लागेको?
सोल्टा पनि अनि यहाँको मान्छे पनि सबै राम्रो लाग्यो हामीलाई चाहिँ।
चलो ठिक छ, देख्छ बढिया,
जग्गा पनि राम्रो छ, जग्गा पनि राम्रो छ।
जग्गा पनि राम्रो।
खाने व्यवस्था एकदम राम्रो थियो, सुँगुरको मासु थियो।
नमस्ते छ र सबैलाई सेवारो। हेलो नमस्ते, स्वागत छ मेरो ब्लगमा। आयो हजुर सबै सन्चै हुन्छ, म एकदमै सन्चै छु। आज चाहिँ दोस्रो दिन चासोक ताङनामको हामी दोस्रो दिन जुन चाहिँ धेमाजी डिस्ट्रिक्ट जुनाइमा हामी छौँ यहाँनिर। र हिजोको जुन चाहिँ हजुरले ब्लग हेर्नुभयो, हामी यहाँनिर आएका थियौँ सद्यापको, हामी सबैजना मिलेर गाडीमा हामी आएका थियौँ। र अहिले चाहिँ हामी फिलहाल आजको हामी सेकेन्ड डे हामी म भिडियो बनाएर आएको छु। हिजो मैले त्यो उहाँहरूको ट्रेडिसनली धामी झाँक्री भयो, प्लस उहाँहरूको वेशभूषा भयो, उहाँहरूको खाद्यहरू भयो, मैले त्यो सबै थोक देखाइसकेको छु। यहाँको फेरि म टोटली जे हुन्छ सबै थोक हजुरलाई म भिडियो देखाउनेछु। र अहिले चाहिँ म गेटमा छु, हेर्नुहोस् एकदमै सुन्दर लागिरहेको छ। उहाँहरू पनि आउनुहुँदैछ र सबैजनालाई
প্ৰতিষ্ঠাপক লিম্বু মহাসভা साथै साहित्य एकाडेमीबाट पुरस्कृत हुनुभयो।
मतलब वेलकमको लागि सबैजना यहाँनिर उभिराख्नु भएको छ सबैजना। र एकदमै आजको ब्लग पनि एकदमै मिठो, एकदमै राम्रो हुन्छ र एकदमै सेवारो है।
उद्घाटन गर्ने मेरो मित्रवर श्रीमान
अब एक दुईवटा शब्दहरू चाहिँ म पनि सिक्नेछु। त्यसको लागि सबैजनाहरू तयारीमा हुनुहुन्छ र टोटली अब ट्रेडिसनल ड्रेसमा होइन, लिम्बू आफ्नो भेषमा हुनुहुन्छ सबैजना।
आमन्त्रण गरेर ल्याएका छौँ हामीले असमिया भाषी हाम्रो सरहरू। र त्यसैले म तपाईँहरूको सामु दुई शब्द राख्नु होइन, निर्दिष्टको वक्ता हिसाबमा तपाईँहरूको सामु उभिएको छु।
च्याब्रुङ त केलाममा एकदमै तालमा सबैजनाले धुनमा हुनुहुन्छ, सबैजना हेर्न सक्नुहुन्छ यहाँनिर।
ইয়াৰ পিছতে আজি এটা সংগতি ৰাখি এই পৰ্বটো পালন কৰা হৈছে। এই সংগতিটো হ'ল কি, 321 কৰ্তাই হৈছে শ্ৰীজংগা। কিন্তু দেওংশী শ্ৰীজংগা যি আমি পালন কৰিছো, এই দেওংশী শ্ৰীজংগা থেবে হৈছে এওঁ অৱতাৰহে। কিন্তু দশম শতিকাত শ্ৰীজংগা বুলি এজন ৰজা আছিল। এই দশম শতিকাত শ্ৰীজংগা ৰজাই এই লিপি উদ্ভাৱন কৰিছিল। তেওঁ দিনৰ জন্ম হ'ল। জন্ম হোৱাৰ পিছত তেখেতে যেতিয়া ছিক্কিমলৈ আমাৰ লিম্বু সমাজৰ লিম্বু জাতিটোৰ এই আদৰ্শবান প্ৰভাৱ এই স্থললৈ আহি আজি আমি আজি এই দিনটোতে তেখেতৰ জন্ম হৈছিল। এই জন্ম হোৱাৰ কাৰণে আমি তেখেতৰ জন্ম জয়ন্তী সংগতি ৰাখি
तर राम्रोसँगले भिडियो गर है, भिडियो सनेर डन्टे पुलिस।
এইবিলাকৰ লগতো।
हजुरहरू कहाँबाट आउनुभएको? यता सुन्नु न, यता सुन्नु न एउटा कुरा चाहिँ,
गजब बेइज्जती है।
বিশিষ্ট অতিথি হিচাপে মান্যবৰ শ্ৰীযুত পৰমানন্দ চাহেংগীয়া, মিচিং অট'নমাছ কাউন্সিল।
हामी पनि सायद अब आज बेलुका हामी घर फर्किँदैछौँ। अब बेलुकाको सायद कन्सर्ट हामी जुन चाहिँ दिदी हाम्रो पिङ्की दिदीले पनि गीत गाउनु हुँदैछ यहाँनिर। र राम्रो ट्रेडिसनल ड्रेसहरू यतापट्टिको साइडमा हेर्नुहोस्।
र एक्जिक्युटिभ मेम्बर श्री साधारण सदस्य श्री टिएमपीको उपदेष्टा श्रीयुत राजकुमार मोरा।
লিম্বু সমাজৰ এটা থ্ৰেট আহিছে, নহয় জানো? এটা থ্ৰেট আহিছে যে এটা পুনৰ প্ৰচলন কৰিব লাগিব, লিম্বু সমাজে তাক প্ৰচলন প্ৰচাৰ কৰিব লাগিব, তাক ব্যৱহাৰ কৰিব লাগিব।
ल
ঠিক এইদৰে হৈ যাব।
ओ आस्यबार है, आस्यबार हो यो।
ঠিক তেনেকুৱা এটা সৰু সৰু জাতিবিলাকতো সংকট ভোগাটো স্বাভাৱিক,
यो हाम्रो मरौ परौमा पनि राखिन्छ
अँ
কিন্তু এটা কথা আমি মনত ৰাখিব লাগিব,
अनि शुभ काममा पनि राखिन्छ।
अँ
11,000 মোৱাৰাবিলাক মোৱাৰান ভাষা যেনেকৈ
ठुल्ठुलो पूजाआजा गर्दाखेरि
अँ
জীয়াই আছে, ভেটিকান চিটিৰ যেনেকে 825 জনে কোৱা ভাষা জীয়াই আছে, আমাৰ
एक दिने, दुई दिने, 7 दिने, 9 रातेसम्म गर्छ।
अँ
ভাষাও জীয়াই থাকিব।
त्यो
এই বিশ্বাস যদি আমি সকলোৱে কৰোঁ, আন্তৰিকতা কৰোঁ, আমাৰ ভাষা নমৰে, জীয়াই থাকিব।
अनि यो मेन यसको जुन हामीले यहाँ देखिरहेको छौँ होइन, सुँगुरको यो यसको उद्देश्य चाहिँ कारण केही न केही त।
यो चाहिँ हामीहरू चाहिँ अरे छोरी मान्छे अरे त्यो कारण हामीले यो वेशभूषा लगाएको छोरी मान्छेको हो।
আৰু এই ভাষাই জীয়াই থকা নহয়, পৃথিৱীত প্ৰতিষ্ঠাও কৰিব। এইখিনি মই ক'লো, বেছি দীঘলীয়া নকৰোঁ, আমাৰ বহু বক্তা আছে।
अँ
এইখিনিয়ে কয়, আমাৰ লিম্বু মহাসভাই যিটো উদ্দেশ্য আগত ৰাখি আজি এই
तब अब पछाडि अब छोरा मान्छे पनि बिजुवा भयो, पहिला फर्स्टमा चाहिँ
अँ
কাৰ্যসূচী আগত লৈছে,
बिजुवानी जन्मेर आएको अरे।
अँ
লিম্বু মহাসভাৰ সকলো উদ্দেশ্য, সকলো
अन्त माथिबाट आउँदाखेरि बिजुवा नै आएको अरे।
अँ
তেওঁলোকৰ যিবিলাক ভিজন আছে, সকলো যিটো আমাৰ মিছন আছে, সফল হওক
अनि त्यहाँदेखि हामी अब छोरी मान्छे हुँदाखेरि बिजुवा नै मान्छे हुँदाखेरि बिजुवा।
अँ
বুলি মই শুভেচ্ছা জনাই মোৰ বক্তব্য সামৰণি মাৰিছোঁ।
अनि यो हाम्रो चाहिँ सुँगुर दिएको चाहिँ अब हामीले जहीँ लडी मर्ने झुन्डी मर्नेमा राम्रो गरी हामीले अब यो सोगा मार्छौँ, सुबुक भन्छौँ हामीले चाहिँ नि, सोगा
ধন্যবাদ।
अँ
त्यो लडी मर्ने झुन्डी मर्नेहरूलाई हामीले मार्छौँ त्यतिखेर।
अँ
अनि त्यहाँनिर लु हामीलाई बहुत राम्रो गर्यो है भनेर हामीलाई यो भन्छ, हामीले साबी कुदौँ, तिमीहरू अब यसरी काम गऱ्यौ, लु अब तिमीहरू यसरी खानापिना गर भनेर हामीलाई यो एउटा मान्यता दियो,
अँ अँ
हेलो,
मान्न दिएको।
चेली भनेर हामीलाई मान्यता दियो।
अँ ए धन्यवाद छ ल त्यसो भए।
अब हामी।
ल कस्तो लाग्यो त हाम्रो जुनाइमा आएर?
राम्रै लाग्यो।
हो र हाम्रो खुसीलाई चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो?
अब जानुपर्ने यस्तो बोकेर।
ब्याग बोकेर हेर ल। अञ्जली कस्तो लाग्यो त? ओए कम्पिटिसनमा को फास्ट भयो?
थाहा भएन त।
थाहा भनेन नि, भनेकै छैन नि। ए ल ठिक छ ल जाऊ। यसरी सुस्ने व्यवस्था मिलाइदिएको थियो यहाँनिर चाहिँ। र अहिले चाहिँ हामी अब घर जाने बेला हुन लागेको रहेछ। सबैजना यस्तो खालको व्यवस्था थियो। म चाहिँ यहाँ सोधेको थिइनँ, साथीको घर थियो, हामी त्यहाँ गएका थियौँ। र यता चाहिँ खाने व्यवस्थाहरू गरेको थियो, जुन चाहिँ टाढा टाढादेखि पाहुना आउनुभएकोहरूलाई होइन, यहाँनिर यसरी खाने व्यवस्था गरेको थियो, हेर्न सक्नुहुन्छ। र हामी चाहिँ फिलहाल थियौँ जुन चाहिँ धेमाजी जिल्ला जुनाइमा, र जुन बाटोको नजर यस्तो थियो होइन, हामी अहिले निक्लिन लागेका छौँ र एकदमै रमाइलो लागेको थियो हामीलाई। जुन चाहिँ दुई दिन जुनाइमा आएर पनि हामी बसेर गयौँ, दुई दिन हामी जुनाइमा आएर टाइम स्पेन्ड गऱ्यौँ, राम्रो लाग्यो जे होस् यहाँका मान्छेहरू, प्लस लिम्बू मान्छेको तारिफ के गर्नु होइन, यति सुन्दर सुन्दर यति राम्रो राम्रो हुनुहुन्छ। अरू के छ भने जसले जहाँबाट भिडियो हेर्नुहुँदैछ एकचोटि हेरेर कमेन्ट गरिदिनु होला, मलाई पनि थाहा हुन्छ कहाँबाट हेर्नुहुँदैछ भनेर। र हेर्नुहोस् यहाँनिर थियो जुन चाहिँ यो जुनाइ नै होला, मलाई त कारक थाहा भएन रोड कहाँनिर हो। र यहाँनिर हेर्नुहोस् यस्तो सुन्दरले यहाँनिर थियो है। र यताबाट तपाईँलाई म फेरि देखाउँदैछु अहिले हाम्रो भोलिन्टियर बहिनीहरू हेर यहाँनिर स्मृति दर्पण यहाँनिर सुन्दरले बनाएको थियो रहेछ है।
সময় ধৰি কথা শুনিয়ে থাকিব লগা।
र त्यस्तै भयो अब जे होस् होइन, हाम्रो लिम्बू महासभा यानि कि चासोक तङनाम जुन चाहिँ हाम्रो लिम्बू कम्युनिटीको पनि मैले हेरेँ, धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
পুনৰ এবাৰ ধন্যবাদ। ছিকিমৰ পৰা আমন্ত্ৰণ কৰি অনা আমাৰ লিম্বু জাতিৰ যিটো
र सायद आज धेरै नै मान्छे भिड हुन्थ्यो होला बेलुकाखेरि, तर म हुन्न किनकि म त गाडीमा आएको, जति बेला गाडीले जाउँ भन्छ म त्यति बेला जानुपर्ने हुन्छ।
ৰুদ্ৰৰ খণ্ডত তেখেতক আমি
र हाम्रो पङ्कज सरजी यहाँनिर हुनुहुन्छ।
বিষয়ে নিজৰ বক্তব্য আগবঢ়াবৰ কাৰণে মই অনুৰোধ জনালোঁ।
चलो केही छैन, पङ्कज भाइलाई पनि भेटेर धेरै राम्रो लाग्यो होइन, किनकि अब फेरि पनि हाम्रो कहीँ भेट हुन्छ होला, किनकि अवश्य भेट हुन्छ पनि होइन।
ৰুদ্ৰৰ খণ্ডত
भेट हुन्छ
आज फर्स्ट टाइम भेट भएको थियो, म जाँदैछु, तिमी त बेलुका बस्छौ होला, इन्जोय गर।
न, म बस्छु, म भोलि बिहान जान्छु।
भइसक्दो एउटा राम्रो लिम्बुनी त्यही हेरेर पनि जानु, म चाहिँ त्यही आशीर्वाद दिन्छु तिमीलाई पनि होइन। चलो
होइन होइन, छेत्री नै हेर्छु म।
तर मैले कुरो बुझ, गर्लफ्रेन्ड रहेछ उसको, मैले थाहा भइसक्यो,
सबैभन्दा पहिला
होइन, छैन छैन
मैले थाहा भइसक्यो छेत्री नै गर्लफ्रेन्ड उसको रहेछ भनेर।
यो चासो तङनाम।
चलो कोही न।
छैन यार, अहिले
र केही छैन, अब यस्तो हुन्छ किनकि म त गाडीमा आएको थिएँ लागि, त्यही पनि म तपाईँलाई देखाएँ झलकहरू। उता भाषण भइरहेको छ, अब को को निम्त्रा ल्याएको गेस्टहरू हुनुहुन्छ। अहिले पुरा भिडभिड लागिरहेको छ, तर के गर्नु देखाउन पाइनँ, देखाउन पाउँदैछु अहिले त। तर हामी जाँदैछौँ, टाइम लाग्छ अलिकति, लगभग आधी घन्टा जस्तो पुग्छु म। त्यसलाई केही छैन ब्रो, फेरि भेट्नुपर्छ।
कति घन्टा पुग्छ? कति घन्टा पुग्छ?
हामी 5 घन्टा लाग्छ नि यार, 12 बज्छ।
5 घन्टा लाग्छ होइन? केही छैन, राम्ररी जाऊ होइन, फेरि भेट हुन्छ।
चलो केही
रिदमसित राम्रो लाग्यो। आज फर्स्ट टाइम हामीले हिजो भेट गरेको, एकसँग सुत्यो, एकसँग खाइयो, धेरै क्लोज भयो, राम्रो लाग्यो।
हामी एकछिन खाइयो।
यसरी नै फेरि भेट होला हाम्रो, त्यही हो अब।
रिदमलाई धेरैभन्दा धेरै लाइक सब्सक्राइब सेयर गर्नु, किनभने धेरै मेहनत गर्छन्, धेरै सङ्घर्ष गर्दैछन् होइन आफ्नो काममा। त्यही हो गाइस, जय गोर्खा, जय आयासम। आफ्नो गोर्खाली छोरो यार, सपोर्ट त गर्नुपर्छ नि। गोर्खालीले सपोर्ट गर्यो भने कसले गर्छ होइन?
बोल्न त म भन्दा पतितिर गराउँछ, तर कोही न राम्रो लाग्छ यस्तो खालको मान्छे भेट्दा पनि होइन।
अरू एउटा धेरै कुरो राम्रो कि हाम्रो नेपाली जुन ल्याङ्ग्वेज छ, हाम्रो भाषा, त्यो ल्याङ्ग्वेजमा उनले भ्लग गर्दै हिँड्दैछन्, त्यसमा धेरै खुसी लाग्छ, धेरै राम्रो हो।
यो लिम्बू जातिको एउटा पौराणिक गीत हो, किनभने हामीले अति रमाइलो जमघटमा यो गीतहरू गाइन्छ।
आफ्नो आफ्नो भाषालाई बचाउँदैछ यार तिमी, जे भने भ्लगमा आफ्नो भाषा बोल्छौ नि त होइन, धेरै राम्रो कुरो हो। तपाईँहरू सपोर्ट गर्नु, त्यही हो मेरो तर्फबाट।
यो गीतमा कसैले भाग लिएको अहिलेसम्म आसाममा देखिएको छैन, लिम्बूहरूले गाउनु एउटा।
धेरै कुरा छ, म मेरो आफ्नो भाषामा बनाउने पनि धेरै कारणहरू छ, त्यो कुनै दिन म भन्नेछु होइन, के कारणले होला किन होला भनेर। तर कोही न, यता हेर्नुहोस् सानो सानो बहिनीहरू पनि ड्रेसमा क्या राम्रो लागिरहेछ।
आजको यो चासोक तङनाममा मिसिङ ट्राइब जातिको यो प्राङ्गणमा यसरी लिम्बू जातिले चासोक तङनाम मनाउन अग्रसर भयौँ, स्वीकृति दिएकोमा
यता कहाँबाट आउनुभएको तपाईँहरू? कहाँबाट? सिलापथरबाट। जे होस् राम्रो। यता तपाईँको ड्रेसको चाहिँ के ड्रेस हो? लिम्बू नै हो? लिम्बू ड्रेस नै हो। चलो धेरै राम्रो देखेको छ, सुहाएको पनि छ है। ल घुम्नु होला। ल रथलाई बनाइराखेको छ कि।
अनि सदा सम्झना राख्नेछौँ यहाँहरूलाई।
साँचो कुरो भन ल, यहाँको लिम्बुनी छोरा जान मन छ तिमीलाई?
अरे भाइ यति सुन्दर सुन्दर यति क्युट क्युट छन् नि, मलाई जान पनि मन छैन साँच्चै भन्दा त, तर के गर्नु, मेरो पनि अब के कर्तव्य छ होइन।
हजुरहरूले यसरी काँधमा काँध दिएर जोड दिएर तपाईँहरूले यो कथा युनिटी जनाइदिनु भएकोमा भुरी भुरी धन्यवाद प्रकट।
तर राम्रो लाग्छ जे होस्, मैले भने धेरै सुन्दर, not only girls, मैले केटीको मात्रै कुरा गरिनँ, मान्छेहरू पनि, छोरा मान्छेहरू पनि एकदमै क्युट।
र आज यसै टिम र यसै चासोक तङनाम यो
ल हजुरहरू कहाँबाट आउनुभएको होला? कहाँबाट? हजुर उदालगुडी डिस्ट्रिक्टबाट बसमै आउनुभएको?
मिसिङ ट्राइब्सका प्राङ्गणमा आयोजक आयोजक समिति अनि विभिन्न विभागीय सरकारी पद अधिकारी महोदय यसरी नै आफ्नो ठाउँमा विराजमान सम्पूर्ण टिमहरू साथै
ट्रेनमा? तर राम्रो लागिरहेको छ जे होस् है, मतलब राम्रो। अनि के तपाईँले केही थियो प्रोग्रामहरू केही थियो? अर्को बहिनी चाहिँ किन उता मात्रै हेर्नु त सरम धेरै लागेको हो? होइन केही थियो तपाईँहरूको प्रोग्रामहरू केही भएको थियो कि थिएन? मतलब केही देखाउन आउनुभएको थियो कि यसै?
यो दाहिनेतर्फ हाम्रा सदस्य आफ्नो पदमा रहनुहुने हजुरहरू अनि विभिन्न जिल्ला जिल्लाबाट आउनुभएका आमा बाउ, दाजु दिदी, आदरणीय भक्तवर्गहरू, बाजे
र जे होस् गेटको त के कुरा गरौँ होइन, क्या सुन्दर लागिरहेछ। र फर्स्ट टाइम जुनाइमा आएँ, घुमेँ पनि, 2 दिन टाइम स्पेन्ड गरेँ, धेरै राम्रो लागेको थियो मलाई पनि आएर। प्लस अब हाम्रो लिम्बू महासभाको जुन चाहिँ हाम्रो प्रोग्राम हामीले हेऱ्यौँ, धेरै सुन्दर लागेको छ गेट पनि है। र जुन म त गेट त फेरि पनि देखाउन चाहन्छु, हेर्नु सक्नुहुन्छ। र हेर्नुहोस् सबैजनाले फोटो मारिराख्नु भएको छ यहाँनिर।
हजुरहरूको उपस्थितिमा आफ्नो काम छोडेर यसरी
जे होस् आएँ म यहाँनिर होइन जुनाइमा, मैले नयाँ हाम्रो जे भए पनि परिचय लखिमपुरबाट आउनुभएको रहेछ।
भाइब्रेसन हुने शक्ति भएको
उहाँहरूले एकदमै हिजो तहल्का मचाइदिनु भएको थियो राति चाहिँ, मतलब जुन चाहिँ एउटा डिओ एउटा सङ्ग आउनुभएको थियो होइन।
त्यसले गर्दा यति शक्तिशाली छ र जसले मुन्दुम गर्छ नि, जसले मुन्दुम
तपाईँहरूको के नाम छ ब्यान्ड कुनै? चलो राम्रो लाग्यो भेटेर ब्रो होइन, ठिक छ। र नाम पनि परिचय दिइदिनु, कहाँबाट भनिदिनु न।
बुझेको छ त्यो अटोमेटिकली
म चाहिँ रोशन गुरुङ, म चाहिँ लखिमपुर भिलेज झुइङ गुदली बजारबाट।
तपाईँ पनि जुनाइ फर्स्ट टाइमै आउनुभयो, चलो अरू सब छोडेर तपाईँ एकचोटि जुनाइको यहाँको लोकल थाइबासी हाम्रो लिम्बुनीहरू कति सुन्दर रहेछ नि त तपाईँको नजरमा?
पावरफुल हुन्छ। र लिम्बू जातिहरूले ध्यान दिनुपर्ने मुन्दुम किन हो भन्दा हाम्रो कन्स्टिट्युसन, हाम्रो संविधान नै मुन्दुम हुन्।
मतलब मेरो धेरै यति राम्री केटी मैले मतलब देखेको थिइनँ मैले
हाम्रो
त्यति सुन्दर सुन्दर है।
लाइफमा, यति राम्री मतलब
संविधान मुन्दुम किन मान्दै
चलो
पुरा राम्रो लाग्यो।
आएको छ भने
ल ठिक छ, तपाईँको नाम पनि भनिदिनु ल।
मेरो नाम उत्तम तामाङ अनि एड्रेस सेम
मृत्युदेखि जन्म, जन्मदेखि मृत्युसम्म मुन्दुमले
सेम हो।
लखिमपुर जोइङ।
हामीलाई सिकाउँछ।
ल तपाईँलाई नि म त्यही प्रश्न सोध्न चाहन्छु, तपाईँ यहाँ आउनुभयो होइन, आज हाम्रो जुन चाहिँ लिम्बू महासभा फेस्टिभल थियो, जुन चाहिँ फेस्टिभलै भनौँ प्रोग्राम भनौँ होइन लिम्बू कम्युनिटीको, र जुन चाहिँ यति साह्रो सुन्दर सुन्दर मेरो नजरमा देखिरहेको छु, तपाईँको नजरमा कस्तो लागिरहेछ?
मुन्दुमले तिमी विवाह गर्दाखेरि यसरी गर, तिमीले कोख पूजा गर्दा यसरी गर, तिमी मृत्यु भएर तिम्रो सन्तानमा जाँदाखेरि
मलाई पनि सेम, एकदम राम्रो, दामी दामी
दामी नै।
यसरी गर भनेर मुन्दुमले सिकाउँछ।
एक्सपिरियन्स।
केही कोही यस्तो बरी टाइपको?
मुन्दुम हाम्रो
त्यस्तो त हामीले मन पराएर हुँदैन, उनीहरूले मन पराउनु पऱ्यो होइन।
पूर्व युगदेखि आएको चलिआएको र त्यो माङ्गिमा छिर्ने भन्ने शुद्ध हुन्छ र एकजना बाहिर त्यो तितेपातीको पानी राखेर चौथ्याउने एकजना अनि भित्र फेला गर्ने एउटा आशीर्वाद दिने राख्नु पर्यो।
तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। कहाँबाट आउनुभएको तपाईँहरू? कहाँबाट आउनुभयो भन्नुभयो? उदालगुडी। ए ल ठिक छ। तपाईँले यो केही थियो प्रोग्राम थियो तपाईँहरूको पनि देखाउने?
यो मेरो सल्लाह हो र राम्रो सल्लाह तितो हुन्छ, माफ गर्नुहोला, मेरो त्रुटि हुन गएको अनि हाम्रा पार्वती।
केलामहरू नृत्य थियो? केलाम नृत्य थियो? थिएन? चलो हुन्छ, धेरै धेरै धन्यवाद छ ल। एउटा फोटो पनि उठाइलिएँ मैले तपाईँहरूसँग। ल हुन्छ। कस्तो लाग्यो बाजुलाई? राम्रो लाग्यो आएर?
राम्रै लाग्यो है।
कस्तो लाग्यो? कस्तो लाग्यो? दामी। तपाईँहरूलाई राम्रो लाग्यो? कस्तो लाग्यो भन्नु? कस्तो लाग्यो दिदी? ए मेरो त क्लासमेट हुनुहुन्छ, कस्तो लाग्यो भन्नुहोस्?
बढिया लाग्यो।
बढिया। तपाईँलाई कस्तो लाग्यो? दामी। भन्नुहोस् के नाम हो तिम्रो?
नमस्कार, मेरो नाम अमृता लिम्बू।
कस्तो लाग्यो त? राम्रो लाग्यो?
एकदम राम्रो लाग्यो।
घर जान मन त लागेको थिएन यिनीहरूलाई चाहिँ घर जानु मन लागेको थिएन मलाई थाहा छ। ल
मैले लानु कति हेर्छ मेन सोल्टीहरू आएको थियो, किन घर जानु मन
अनि ठिक लाग्यो, राम्रो लाग्यो? भाइलाई कस्तो लाग्यो? दामी। अनि यस्तो सोल्टिनीहरू देखेनौ? नम्बरसम्म लिएर आएनौ? चलो चेब्रुङहरू हेर्नुहोस् होइन, यो चाहिँ हाम्रो सदियाबाट टोलीबाट आएको थियो, यो बेग्लै गाडीको भनौँ न होइन। ल भाइ ठिक छ नि। कस्तो लाग्यो? तिनजना बसेको त अनि
यहाँ हामी तिनजना छुट्टिनु सक्दैनौँ, त्यही भएर।
घर त आउन पनि मन लागेको थिएन होला यिनीहरूलाई त, तर केही छैन ल। हाम्रो कस्तो लाग्यो त आएर? कस्तो लाग्यो? कस्तो लाग्यो आएर जुनाइ आएर फर्स्ट टाइम?
जुनाइ फर्स्ट टाइम होइन?
फर्स्ट टाइम हजुर।
तपाईँले भन्नुहोस् कस्तो लाग्यो?
एकदम बढिया लाग्यो, प्रोग्रामहरू एकदम झकाझक भयो है, एकदम बढिया।
झक्काझक। चलो बढिया छ भाइ, दामी दामी। ल कस्तो लाग्यो हजुर, कस्तो लाग्यो तारा? फर्स्ट क्लास
छोडेर नजानु जस्तो लाग्यो पुरा।
रमाइलो लाग्यो नि? हो र, राम्रो लाग्यो? आउन पनि मन लागेको थिएन र सोल्टीहरू देखेर है।
यहाँ बस न, बुढी
है मलाई थाहा छ, सोल्टीहरू देखेर घुर्न पनि मन लागेको थिएन ल, तर पनि अब गाडीले छोड्छ भनेर आउनु पर्यो, केही छैन ल। यता पुग्नु कस्तो राम्रो लाग्यो?
यहाँदेखि कोही छैन नि, यति नै हो।
कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो?
एकदम
बब्बल
एकदम मलाई पनि राम्रो लाग्यो।
हो? जुनाइ भने राम्रो लाग्यो कि सोल्टा चाहिँ राम्रो लागेको?
सोल्टा पनि अनि यहाँको मान्छे पनि सबै राम्रो लाग्यो हामीलाई चाहिँ।
चलो ठिक छ, ठिक छ, बढिया।
जग्गा पनि राम्रो छ, जग्गा पनि राम्रो
जग्गा पनि राम्रो छ। अनि निन्द्रा चाहिँ लागेको त्यहाँ राम्रो थियो ठाउँ? मतलब यहाँको व्यवस्था, खाने व्यवस्था, सुत्ने व्यवस्था कस्तो थियो?
ठाउँ त म क्या दामी नि,
राम्रो थियो। खाने व्यवस्था एकदम राम्रो थियो। सुँगुरको मासु थियो। लिम्बुनीहरूलाई त सुँगुरको मासु मनपर्छ नि त, सुँगुरको मासु।
दिनमा 3 टाइम खान पाइन्थ्यो।
कस्तो लाग्यो हजुरलाई जग्गा? राम्रो लाग्यो? तपाईँको घर चाहिँ कहाँ हो? हारमा न स्कुल गेम? School game? ए ल ठिक छ ल। र हामीलाई सदियाबाट टोटल दुईवटा गाडी दिएको थियो, जुन चाहिँ हाम्रै स्थानीय हाम्रो विधायक बलिन छेत्रीज्यूले दिनुभएको थियो र उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद, किनकि जुन चाहिँ हाम्रो ट्राभलिङको लागि सुविधा हामीलाई हाम्रो स्थानीय बलिन छेत्रिया सरले हामीलाई दिनुभएको थियो। दुईवटा बस दिनुभएको थियो, एउटा हामी यहाँ छ, एउटा पछाडि बस छ। र हामी चाहिँ अहिले घर जाँदैछौँ। लगभग हामीलाई यहाँबाट घर पुग्न लाग्छ लगभग 4 घन्टा लाग्छ। अब बेलुकाको प्रोग्राम त हामीले देख्न पाइनँ, किन केही छैन, अब त्यस्तै खालको छ, साना साना बहिनीहरू छन्, भाइहरू छन्, अनि फेरि क्लास स्कुल पनि छ, धेरै नराम्रो पनि हुन्छ होइन, दुःख कष्ट पनि हुन्छ। त्यही लागि र हजुरलाई यो टोटली जुनाइको ब्लग वा हामीले जुन चाहिँ देखाएँ मैले लिम्बू महासभाको जुन चाहिँ तपाईँलाई भिडियो देखाएँ, कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला र भिडियो कहाँबाट हेर्नुहुँदैछ हेरेर त पनि कमेन्ट गरिदिनु होला। आजको लागि टाटा बाई, bye bye.